मध्यरातमा आएको पहिरोले घर बगाउँदा अहिले बस्ने बास छैन। भएको एउटा छोरा पनि 23 वर्षको हुँदा गुमाएपछि बुबा आमा भन्नुहुन्छ अब बाँच्ने आश छैन।
यस्तो पनि बनाउँदो रहेछ परिस्थितिले।
कहिले नसोचेको भयो है।
छोरा जस्तो हजुरहरू हुनुभयो के गर्नु, हेर्नु तपाईँले पर्यो।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बसन्त हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, हामी उभिएको ठाउँमा उहाँको घर थियो। आजभन्दा 4 महिना अगाडि एक्कासी पहिरो आयो र घर पुर्यो। अहिले उहाँ अर्कैको घरमा भाडामा बस्दै आउनुभएको छ। यो जग्गा पनि संस्थाको नाममा छ। छोरो बिरामी हुँदा उहाँले यो जग्गा धितो राखेर 8 लाख रुपियाँ निकाल्नु भएको थियो। छोरा पनि यो संसारमा रहनु भएन, छोरा पनि बित्नुभयो। अहिले घर पनि पहिरोले लग्यो। उहाँले अर्कैको घरमा बस्दै आउनुभएको छ र यति बेला बुवा आमालाई असाध्यै गाह्रो परेको छ भन्ने खबर थाहा पाइसकेपछि हामी उहाँलाई भेट्न बुटोलको गोल पार्कमा आएका छौँ। बुवा आमा नमस्ते।
नमस्ते।
आमा, तपाईँ घर यहीँ थियो है?
हजुर, यहीँ थियो बाबु, यहीँ भैँसी यहीँ थिए, मान्छे यहीँ थियौँ, सबै बाख्राहरू सबै हामी यहीँ बसेर हामी यहीँ गुजारो गरिराखेका थियौँ कि अब पहिरो आएर यहीँ जो चापिदिएको हामीलाई केही पनि छैन अहिले।
अहिले केही पनि छैन यहाँ।
अब सबै भएको यहीँ भित्र छ, उताबाट आएको बाबु।
कताबाट आएको थियो पहिरो खास? माथिबाट आएको थियो है।
यहीँबाट बाटोबाट सट्टै यहीँ आयो। अरूलाई भन्दा हामीलाई असर पाऱ्यो बाबु यहाँ।
आजभन्दा 3-4 महिना अगाडि तपाईँ यहीँ सुत्नुहुन्थ्यो, यहीँ भैँसी पाल्नुहुन्थ्यो, यहीँ बस्नुहुन्थ्यो।
4 महिना अगाडि यहीँ सुप पालेको थियौँ।
अहिले केही पनि छैन।
अहिले केही छैन बाबु, सबै यहीँ कोठा भाडामा बस्ने।
अहिले अर्कैकोमा कोठा भाडा गरेर बस्नुहुन्छ। कहिलेकाहीँ हेर्न आउनुहुन्छ यहाँ?
कहिले कहिले हेर्न त आइन्छ नि बाबु, आफ्नो जग्गा हो, बैठकै लाग्छ, के गरौँ अब।
कस्तो लाग्छ यहाँ आउँदाखेरि?
त्यत्रो पहिराले यत्रो घर आफ्नो बसा बसाइ सबै यहीँ मिलाइदियो, अनि के गर्ने त अब भन्ने आशले अब हजुरहरूले सबैले अब सहयोग गरेर यत्तिकैमा आहाम अब यतिमा सबै बाप्रो हालेर बस्न पाएँ। मलाई त्यही
ठिक छ बुवा, तपाईँले साह्रै दुःख गरेर पसिना बगाएर यो जग्गा किन्नुभएको थियो होला है, घर बनाउनु भएको थियो होला।
जोरेको दुःख गरेको के दुःख जति खाल टाँगेको केही न केही भयो।
सबै पुरियो।
अब के गर्ने त?
अब यहाँ अब भाँडो काँडो अब भनौँ न, अब खाने ओछ्याउने ओढ्ने सबै चाहिँ अब पैसा कौडी गहना पात सबै यहीँ छ क्या बाबु, केही निकाल्न पाएको होइन त। त्यही चार परानी चित निकालियो, चार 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 खुट्टे त्यति हो।
कति जग्गा छ बुवा यहाँ?
यहाँ 8 धुर छ,
यहाँ 8 धुर जति छ बाबु।
8 धुर छ। यो जग्गा तपाईँले धितो राखेर छोरा बिरामी हुँदाखेरि 8 लाख रुपियाँ निकाल्नुभयो, त्यो पैसा तिर्नु पनि भएको छैन।
ऋण नै
तिरेको छैन।
यो अहिले संस्थाको नाममा छ। छोरालाई के भएको थियो?
त्यही पेट दुख्ने उल्टी हुने त्यही हो रोग, अनि भित्र आन्द्राहरू असर भएको थियो।
खै अब
कति वर्षको छोरा?
डाक्टरले खुन
23 वर्षको।
छोरा पनि बित्नुभयो। ठिक छ, हामी अब तपाईँको जुन भाडामा बस्ने घर पारी जाउँ, उहाँको कुराकानी गरौँला है।
हुन्छ।
आमा, तपाईँको नाम?
मेरो नाम खिमा छेत्री हो।
खिमा छेत्री। कति वर्ष हुनुभयो?
म अब त्यो कति भयो त्यो नागरिकतामा हेर्नु पर्यो।
नागरिकता छ भन्नुभएको थियो। हामी नागरिकता हेरौँ है। तपाईँको चाहिँ नाम खिमा छेत्री घरती। तपाईँ 2022 सालको रहेछ। 2022 साल भनेपछि तपाईँ 56 वर्षको हुनुभयो है। अनि बुवाको नाम चाहिँ
मेरो लालबहादुर घरती
लालबहादुर घरती। तपाईँ कति वर्ष हुनुभयो?
खै 63 64 यसै कसो भयो, 65 भयो,
तपाईँ चाहिँ 2014 साल भनेपछि तपाईँ 64 वर्षको हुनुभयो। उमेर थाहा छैन है, लाउनुहोस् राख्नुहोस्।
ठिकै हो।
अनि तपाईँहरू अहिले अर्कैको घरमा भाडामा बस्दै आउनुभएको छ, किन?
त्यही पहिरो गयो, के गर्नु, सबै लयो, घर जति लयो, सामान केही झिक्न पाइएन।
घर सर छैन त कहाँ बस्ने, एक ठाउँमा त बस्नै पर्यो।
अब यहाँका छिमेकीहरू गएर त्यही दुईवटा गाई बाख्रा अनि भैँसी थिए, त्यो सबै हिलाबाट निकालेर उ गरिदिनु भयो, निकालिदिनु भयो, हामीलाई पनि तानेर निकालिदिनु भयो। हामीले केही निकाल्न पाइएन त्यसो, त्यहीँ सबै त्यहीँ पुरियो,
भन्नाले पहिरोले सबै बगायो।
सबै बगायो, त्यहीँ पुरियो भनौँ न। अब माटो आयो त्यहीँ ढाको सबै कुरो, केही निकाल।
कति महिना भयो यस्तो भएको?
यो भदौको 13 गते हो नि।
भदौ 13 गतेसम्म तपाईँ आफ्नै घरमा बस्नुहुन्थ्यो।
आफ्नै घर बसेका थियौँ, बिहानसम्म आफ्नै घर थियौँ।
81 के भयो त्यस्तो?
81 त अब के भयो, अब माथिबाटै झरो थाहा पाइएन के अरे।
हजुर
अब अलिअलि खसेको थियो, अब खसो होइन नि, यत्रो त नआउला नि भनेर बसियो। राति आएको भए हामी सबै लास हुन्थ्यौँ।
हजुर।
त्यो बिहान पख 5:30 बजीतिर आउनाले हामीलाई झन् जनताहरूले बचाए। यहाँका सबै गए, दुगुर गरे। अब गाई भैँसी तान्दा हामीलाई तान्दा अब सबै राखिसक्यो निकालेर।
तपाईँ भैँसी पनि पाल्नुहुन्थ्यो?
दुईवटा भैँसी, दुईवटा एउटा गाई बाछो, दुई चारवटा बाख्रा त्यही लिएर बसेको थियो।
त्यो भैँसीहरू के भयो त?
भैँसी त जसको उसै ल बाबु,
तपाईँ अरूको अदिया पाल्नुहुन्थ्यो?
दुःख गरेर त्यही कुतेखेलो गरेर खाएको थियौँ। त्यही जग्गा पनि सस्तामा ऋण छ, त्यही छोरो बित्दाखेरि ल्याएको छोरोभन्दा बिमारी भयो, इलाज गर्न पर्यो।
छोरो बित्दा? तपाईँको छोरो बित्नुभयो?
3 वर्ष जति भयो छोरो।
तपाईँका छोराछोरी कति?
त्यही एउटा छोरो हो, त्यही पनि गयो 23 वर्ष उमेरमा।
त्यो पनि बित्नुभयो।
त्यो छोरो पनि त्यहीँ बित्यो। त्यसैलाई बचाउँछु भनेर त्यहीँ संस्थाबाट ऋण ल्याएको थिएँ। त्यो ऋण पनि त्यसै छ बाबु, तिर्न सकेको छैन, अब 1 वर्षै हुन्ला।
के भएको थियो छोरालाई?
छोरालाई त्यही पेट दुख्ने, उल्टी हुने, काठमाडौँतिर पनि लगाएँ, कहाँ कहाँ लगाएँ, बचाउन सकिनँ। त्यही भएर दुःखी छौँ। अब के गर्ने, अब छोराछोरी नभएपछि अब आइस्रोत भएन, अब बुढाबुढी भइयो, अब अलिअलि जमाएको नि सबै पहिरोले पुरिदियो। अब खाने यताउति रात आएको छ बाबु, दियाखान खाइएछ, आजसम्म चलियो।
हजुर
अब चल्ने स्थिति अब ऊ भइसक्यो, भ्याइयो। अब बाहिरबाट पनि चामलहरू पैसाहरू सबैले दियाखान, नदिएका होइनन्, दिँदैछन्। भाडा तिर्न 2-3 महिना खप्टिएको थियो। यहाँ अस्ति आउनुभयो र अलिअलि सहयोग गर्नुभयो र अलिअलि भाडा तिरेँ, अलिअलि न यसो आफूलाई नुन तेलहरू किनेर ल्याएँ।
हजुर। भनेपछि तपाईँको अहिले आम्दानीको स्रोत केही पनि छैन।
छैन बाबु, केही छैन, नभएको
अनि बुवा तपाईँ चाहिँ के गर्नुहुन्छ?
मैले के गर्ने, यस्तै लटेर पटर पहिरो नआउँदै सबै कुरा, भैँसी थिए, गाई थिए, बाख्रा पनि थिए, अलिअलि लटर पटर घाँस पानी यताउति दुधसुध बेच्ने यताउति आफ्नो जुजरा गरिएको थियो कि।
गर्नु आफ्नो गुजारो
हजुर।
भैँसी पहिरो आयो, भैँसी गयो, त्यहाँदेखि मेसेबाटै हरायो, आफै बरालियो।
यत्तिकै बस्यो।
त्यहाँबाट अब के गर्ने कसो गर्ने कता जाने भनेर एक ठाउँमा चाहिने बसौँ, पछि परान्दा केही होला भन्ने आशाले बसिएको छ यहीँ मुजुरो। हेरौँ अब।
भनेपछि त छोरा पनि बित्नुभयो,
त्यो भाइले त अब गयो, त्यो अब आफ्नो भए रहन्थ्यो कि आफ्नो रहन्छ गयो, त्यही सोच्नु त पऱ्यो नि।
छैन,
तपाईँको आफ्नो भनेको कोही पनि हुनुहुन्न।
छैन,
सहयोग गर्ने आफन्ती छैनन् बाबु,
तपाईँ त्यही श्रीमान श्रीमती मात्रै हो, अब काम गर्न सक्नुहुन्न है,
सकिन्न।
सकिन्न अब।
जो गर्नु पहिल्यै गरियो, अब सकिन्न,
सम्पत्ति पनि छैन, साह्रै गाह्रो पो रहेछ है आमा।
गाह्रो छ नि बाबु, के गर्ने अब। त्यही तपाईँहरूको अब छोरा जस्तो हजुरहरू हुनुभयो, अब के गर्नु, अब हेर्नु तपाईँले पर्छ।
नरुनुहोस् आमा, जे नहुनु थियो त्यो भइहाल्यो, अब आफूले सम्हाल्नुपर्छ, हामी छौँ नि छोरा। आमा नरुनुहोस्। दर्शकवृन्द, आजभन्दा 4 महिना अगाडि उहाँ बस्दै आएको घर 81 पहिरो आयो, घर पुर्यो र भएको एउटा छोरा पनि आजभन्दा 3 वर्ष अगाडि बित्नुभयो। छोराको उपचारको लागि लिएको ऋण अझ तिर्न बाँकी छ। अब आफैले के खाने भन्ने हुन लागिसक्यो। आमा हामीसँग बोल्दा पनि रुनुभएको छ। आमा पिर नगर्नुहोस् है।
यस्तो पनि बनाउँदो रहेछ परिस्थितिले।
कहिले सोच्नु भएको थिएन यस्तो लाग्ने है, कहिले नसोचेको भयो है। तपाईँको घर चाहिँ कहाँ हो खास? पुरानो घर पहाड
पर्वत पऱ्यो, हातेमाले चोक आसपास पर्छ।
पर्वत पर्यो। कति भयो बुटोल झरेको?
यहाँ 20-22 वर्ष जति भयो, 57 सालमा
22 वर्षदेखि यहीँ हुनुहुन्छ। यहाँ आएदेखि नै भैँसी पाल्नुहुन्थ्यो
आएर पनि त भैँसी गाई बाख्रा।
तपाईँ? श्रीमान श्रीमती छोराले काम गर्नु, छोराले कमाउनुहुन्थ्यो,
छोरो कमाउने बेला भएको थियो कि, विद्युतमा काम गर्थ्यो।
काम गर्नुहुन्थ्यो।
एक्कासी छोरालाई पनि त्यस्तो भइदियो है,
त्यही भएर आइसोस हरायो कि बाबु, अब के गरेर खाने, कहाँ जाने, के गर्ने होला भन्ने धेरै सोचाइ पर्दो रहेछ। कस्तो भयो, आफ्नो गरेर खाइयो थियो कुटी खेलो, त्यही पनि अब यस्तो गराइदियो। अब बास अर्कोको बासमा बस्न दुःखै हुन्छ, भाडा तिर्न पर्यो, कमाइ आइसो छैन, कहाँबाट तिर्ने हो भन्ने टेन्सन हुने रहेछ बाबु। के
पैसा छैन है,
पैसा छैन, कहाँबाट तिर्ने हो, नमाग्दै दिन पाए हुँदो भन्ने हुन्छ, आफूसित नभएपछि त्यस्तै नै दुःख हुने रहेछ बाबु।
कहिले भोकै पनि बस्नुहुन्छ?
भएकै त छैन बाबु, अलिअलि राहत आएको छ, दिएका चामलहरू दिएका थिए, सबै संस्थाहरूले त दिएका।
हजुर। अनि वडाबाट नगरपालिकाबाट केही सहयोग पाउनु?
त्यही सिडिओ के के हो, मिडियाहरू हो कि सिडिओ के हो जानिन्न, त्यही आएर दिनुभएको थियो के अरे दसैँको बेलामा,
हजुर
त्यही आजसम्म अब चल्यो। कोही अब संस्था अन्त संस्थाबाट पनि दिनुभएको पैसा अलिअलि दिनुहुन्छ भाडाहरू तिर भनेर, त्यही ल्याउँदै अब यताउति तिर्दै आफूले नै
हजुर। तपाईँले आवश्यक अब के छ नि?
आवश्यकता यही भाडाहरू तिर्नलाई यताउति चिनी चापत्ती दाल तेल किन्न पर्यो। दाल त छ सर, झुट बोल्ने कुरो भएन, तेलहरू अब साबुन चाहियो, सबै कुरो।
ठिक छ, म तपाईँलाई अहिले 5000 रुपियाँ छोडिदिन्छु है। यो पैसाले चाहिँ भाडा तिर्न तपाईँलाई केही भए पनि मद्दत हुनेछ। 1 2 3 4 5 लाउनुहोस्, यो पैसा लिनुहोस् है। यसले तपाईँलाई भाडा तिर्न केही मद्दत हुनेछ। तपाईँलाई यो पैसा पठाउनु भएको थियो अस्ट्रेलियाबाट चन्द्रमाया कार्की, श्रीमान पूर्णबहादुर कार्की, स्वर्गीय ससुरा बलबहादुर कार्की, सासू धनरूपा कार्की, दाई टिकाराम कार्की, सासू हिन्दूमाया कार्की। उहाँको सम्झनामा उहाँले पठाउनु भएको थियो। उहाँको घर चाहिँ झापा हो, अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले भन्नुभएको थियो मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ दिनुहोला भन्नुभएको थियो, मैले यहाँ दिएँ। के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई सधैँलाई आशीर्वाद छ मेरो, मलाई यस्ता बेलामा आएर सहयोग गरिदिनु भयो।
हजुर
यहाँभन्दा अरू मैले के दिउँ आशीर्वाद, उहाँलाई सधैँभरिलाई जय होस्, राम्रो होस्, अरू गरून्, अरू दिउन्, अरू हेरुन् हामीलाई होइन।
हजुर
अब त्यहाँभन्दा त के भनौँ र बाबु, हजुरलाई पनि जय होस्, उहाँहरूलाई पनि जय होस्, हामीलाई यस्तामा हेरेको बेलामा।
हजुर। अनि तपाईँले त्यो जुन पुरानो ठाउँ त्यहाँ अब के घर बनाउने कि के छ, सरकारले बनाइदिने भनेको छ कि
अब त्यहाँ अब सरकारले त बनाइदिन्न बाबु, अब आफ्नो अब सबै मिलेर बनाइदियो भने बस्छु।
जग्गा आफ्नै हो?
जग्गा आफ्नै हो, धितोमा भए पनि आफ्नै छ, नाम त अब आफ्नै भयो।
हजुर हजुर।
ऋण तिर्न सके अब अस्ति गरमलाई सके तिरौँला के अरे, नसके त्यही जग्गाले बोक्छ, ऋण छ।
ऋण पनि छ है त्यहाँ जग्गा कति छ?
मैले त्यही बाबु बिमारी हुँदाखेरि 8 लाख ल्याएको बाबु, अब ब्याजहरू कति होला, अब यत्रो दिन भयो तिरी छैन,
भनेपछि 8 लाख त ऋणै छ है।
ऋणै छ त्यही जग्गाको,
जग्गा बैङ्कमा छ,
ब्याङ्कमा छ, सस्तामा छ बाबु, ब्याङ्कमा छ।
संस्थामा। त्यो ऋण तिर्ने कसरी है?
कसरी अब त्यही भएर त नि दुःखी भएको।
छोरा भए त कमाउनुहुन्थ्यो होला, तिर्नुहुन्थ्यो होला,
अनि आवश्यक हुन्थ्यो, नभए भने नकमाए भने त्यसै गर्छ, आफ्नो सम्पत्ति भन्न हुन्थ्यो। अब आफू मरेर गए पनि संस्थाले खाने भयो, आफ्नो बनाउन सके त होला भन्ने त्यही चिन्ता छ बाबु, के गरौँ। त्यही
तपाईँहरूले पनि काम गर्न सक्नुहुन्न।
सकिन्न बाबु, आस्ते आस्ते दिन दिन।
अहिले के गर्नु भएको छ अहिले केही काम?
अहिले केही होइन, यही सहयोगहरू आहा त चले, काम केही छैन बाबु। यताउतिबाट अब हजुर आउनुभयो, अब फेरि अरूहरू आएर यसो कोही संस्थाबाट अरू दिन्छन्, सबैलाई भन्दा हामीलाई हेर्छन्, हेरेका पनि छन्। अब यहाँसम्म चामलहरू पनि खाइएका, दालहरू दिएका, भाडा पनि 1-2 महिनाको अरूले नि देऊ भनेर तिर्दिए। अब 2-3 महिनाको भाडा अब यो महिना पनि मर्नै लाग्यो।
अनि बुवा हामी अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ?
के भनौँ, त्यो हामीलाई सहयोग गर्नलाई उनीहरूलाई चिताएको कुरा पुगोस्।
भलो होस्,
त्यही।
तपाईँले पहिला त काम गर्नुहुन्थ्यो उहीँ,
ए सबै अहिले त काम गरिराखेको त हो नि। अब यो 63-64 वर्षसम्म कसैकहाँ माया गरेर खाएका पनि थिएनौँ, कसैले मद्दत गर्नु पनि परेको थिएन।
आफ्नो गुजारो गरेका थियौँ, माउना हात थप्न परेको थिएन बाबु, के गर्नु,
आफूले हात पाखुरा चाहिने बजारिया थियो, गाई भैँसी पालेर बाख्रा पालेर अधिया पधिया गरेर खाइएको थियो, चलिएको थियो।
अर्काको भए पनि अधिया पधिया गरेर खाएको थियौँ बुवा, चलेको थियो।
अहिले भाङभुङ्गै भयो, त्यहाँबाट भाङभुङ्गै हुँदाखेरि यता न उति भयो, न यता भयो न उता भयो, नसोचेको भयो।
नसोचेको भइदियो है बुवा।
अब हेरौँ अझ 1-2 साल 2-4 साल सकन्जरी गर्ने हो कि झुन्डिने हो भन्ने छ।
त्यहाँ छाप्रो कसैले हालिदियो भने त्यो छाप्रामा बस्ने।
त्यही यसो घर बनाइदियो भने बस्छौँ भन्ने आश छ बाबु, कहाँ जाऊँ।
ठिक छ, कतिबाट फेरि सहयोग आयो भने हामी लिएर आउनेछौँ। हामी जान्छौँ आमा अहिले है, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् है, जान्छौँ है।
ल होस् बाबु, हजुरहरूलाई ल हजुरहरूलाई राम्रो होस्, फलिफाप होस्।
हस्।
हामीलाई यस्तो दुखीमा हेर्नुभयो होइन, हामीलाई हेरेको हजुरहरूलाई पनि जहाँ गयो भने फली होस्।
तपाईँको फोन नम्बर छ?
फोन नम्बर छैन, यहीँ उहाँलाई फोनहरू हुन्छ छैन, उहीँ पुरियो बाबु, केही पनि छैन, जम्मै गयो, केही पनि झिक्नै पाइएन।
ए, तपाईँको नम्बर छ, मोबाइल छैन? सबै गयो है? के के पुरियो उहाँ?
पाइएन भन्यो भने त्यो खाट पलङहरू फालिदिएको थियो बाटा, त्यो पनि सबै त्यही बाटैले एक्कासी आयो कि बिहान पख सोध्नु नि छिमेकीहरूलाई, यिनीहरूले गएर बचाएका त म सुतेको थिएँ त्यहाँ छिमेकमा भाइ एउटा हुनुहुन्छ, तिनले ढुङ्गामा हानेर हामीलाई उठाउनु भएको, ओइ बाहिर निक्लो बाहिर निक्लो भनेर हामी दुईवटा बुढाबुढी भागेको।
हजुर, एक्कासी आयो पहिरो? तपाईँ सुत्नुभएको थियो? हजुर।
भाग्दा भाग्दै पनि ढाकिहाल्यो अनि सबै पुरिसक्यो, यस्तो गाई भैँसीहरू थिए, अनि सबै यिनीहरू गएर निकालेको नि दिदीहरू बहिनीहरू गएर।
ए
हामीलाई त हिलाबाट तानेर सबैलाई बाहिर निकालेर फालेको, हामी केही छैन बाबु, हाम्रो सबै बाहिरबाट खाने भाँडो हाँडो सबै उहाँले दिएर पकाउनु, केही पनि छैन।
भनेपछि तपाईँ मात्र निस्किनुभयो, कपडादेखि लिएर सबै कुरा। ठिक छ, हुन्छ आमा, कतिबाट सहयोग आयो फेरि आउनेछौँ, जान्छौँ है।
ल हुन्छ बाबु, तपाईँलाई जय होस्, राम्रो होस्, फलिफाप होस्।
हस् हस्
हामीलाई यस्ता बेला हेर्नु भयो।
हस्, हुन्छ, हस् हस्।